पञ्चायतदेखि गणतन्त्रसम्मै लुटिएका रोहित राम कहिले फर्किन्छ राज्यले खोसेको जग्गा? जग्गा फिर्ता पाउने आशामै बित्यो आधा शताब्दी। शरीर थलिएको छ, दुवै मृगौलाले काम गर्न छोडेका छन्। हप्ताको दुई पटक अस्पतालको शय्यामा पीडा खपिरहनु भएका यी वृद्ध हुनुहुन्छ मोरङ कानेपोखरीका रोहित राम फुयाल। तर उहाँलाई आफ्नो रोगभन्दा बढी राज्यले गरेको एउटा डरलाग्दो ठगीले पिरोलिरहेको छ। उहाँसँग आफ्नो पुर्ख्यौली जग्गाको सक्कल रातो लाल पूर्जा छ। उहाँले 2081 साल मङ्सिरसम्मको सरकारी कर पनि तिरिरहनु भएको छ। तर विडम्बना, लाल पूर्जा आफ्नो हातमा भए पनि जग्गामा भने उहाँको पाइला टेक्ने ठाउँ छैन। कथा सुरु हुन्छ 2039 सालबाट। रोहित रामका बुबा नरपतिलाई तत्कालीन प्रधान पञ्च र वार्डाध्यक्षले लोभ देखाउनु भयो, यो 14 कट्ठा जग्गा पञ्चायतलाई देऊ, सट्टामा 2 बिघा जग्गा र स्कुलमा जागिर दिन्छौ। सोझा नरपतिले कागजमा सही गर्नुभयो। जागिर त पाउनुभयो, तर 2 बिघा जग्गा कहिल्यै पाउनु भएन। आज त्यही नम्बरी जग्गामा रमाइलो हाट बजार लागेको छ। गाउँ पञ्चायत र स्थानीय विद्यालयले किर्ते कागज बनाएर उक्त जग्गा 14 जना व्यक्तिलाई बेचिदिएका छन्। अहिले त्यहाँ ठूला ठूला महल ठडिएका छन्। रोहित रामका छोरा सेन्जाम फुयाल भन्नुहुन्छ, हजुरबुबालाई झुक्क्याएर जग्गा लियो। नम्बरी जग्गालाई विद्यालयले कसरी बेच्न सक्छ? यो त सरासर राज्यले गरेको ठगी हो। देशभर बालेन शाहको डोजरले अतिक्रमित जग्गा खाली गराइरहँदा रोहित राम भने प्रश्न गरिरहनु भएको छ, मेरो आफ्नै जग्गामा अरूलाई राखेर सरकारले मसँगै ट्याक्स लिइरहने, यो कस्तो न्याय हो? गाउँपालिकाले पनि जग्गा रोहित रामकै नाममा भएको स्वीकार त गर्छ, तर भोगचलन गरिरहेकालाई हटाउन आनाकानी गरिरहेको छ। के रोहित रामले मर्नु अघि आफ्नो पैतृक सम्पत्ति फिर्ता पाउनुहोला? के राज्यको यो किर्ते खेलले एउटा सोझो नागरिकको सर्वस्व नै लुटिरहनेछ?